महानगरीय प्रहरी परिसर काठमाडौँले मंगलबार अहिलेसम्मकै ठूलो परिमाणको जाली भारतीय रुपैयाँ र अमेरिकी डलरसहित पक्राउ 8 जना अभियुक्तलाई सार्वजनिक गरेको छ। प्रहरीले दुई छुट्टा छुट्टै घटनामध्ये 19,87,000 बराबर जाली भारतीय नोटसहित 7 जनालाई र 19,500 बराबर जाली अमेरिकी डलर र 36 लाख बराबर जाली भारतीय नोटसहित एक पाकिस्तानी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको हो।
जाली भारतीय रुपियाँ सक्कली भनेर चाहिँ सटै गरिरहेको अवस्थामा चाहिँ 3,32,500 रुपियाँ चाहिँ सहित चाहिँ पक्राउ भयो मान्छे। त्यसपछि यसको प्रहरी प्रधान कार्यालय विशेष ब्युरोको थप सूचनाको आधारमा अरू थप 5 जनालाई 16,54,500 जाली भारतीय रुपियाँसहित पक्राउ गरेर आवश्यक कानुनी कारवाही चाहिँ अगाडि बढिरहेको छ।
3,32,500 जाली भारु सटै गरिरहेको अवस्थामा गत वैशाख 26 गते महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको टोलीले मिरा जिरेल र सुमन मल्ललाई पक्राउ गरेको थियो। उनीहरू पक्राउ परेसँगै प्रहरीले थप 5 जना जाली नोट कारोबारी अभियुक्तहरूलाई पक्राउ गर्न सफल भएको हो। जाली भारतीय रुपैयाँ 16,54,500 सहित बैजनाथ प्रसाद गुप्ता, विजय राज शर्मा, सनत प्रधान, अमृतमान श्रेष्ठ र तारिणी प्रसाद ठाकुर पक्राउ परेका हुन्। यस्तै जेठ 8 गते सिनामंगलबाट 19,500 बराबर जाली अमेरिकी डलर र 36 लाख जाली भारतीय रुपैयाँ सहित पक्राउ परेकी पाकिस्तानी नागरिक समा नाजलाई पनि प्रहरीले सार्वजनिक गरेको छ। पाकिस्तानबाट विभिन्न माध्यम हुँदै नेपालमा जाली नोट भित्राएर बजारसम्म पुर्याउने भूमिकाका आधारमा अभियुक्तहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। भारतीय जाली नोटको कारोबारीले यसअघि भारतका लागि नेपाललाई ट्रान्जिट पोइन्ट बनाउने गरे पनि अहिले बजारको रूपमा नै विस्तार गर्न खोजेको प्रहरीको भनाइ छ।
सिधै चाहिँ इन्डिया चाहिँ जान्थ्यो, तर पनि आपराधिक गतिविधि, कुनै पनि आपराधिक गतिविधि आफ्नो देशमा चाहिँ हुन नदिने हाम्रो प्रतिबद्धता, राष्ट्रको चाहिँ प्रतिबद्धता छ। त्यो प्रतिबद्धता अनुसार चाहिँ हामीले चाहिँ आपराधिक गतिविधिलाई रोक्ने काम हुन्छ। अहिले चाहिँ नेपालमै जुन 500 र 1000को चाहिँ लिगल भइसकेपछि के भयो भने अहिले सरबाट अल्टिमेटली जाने त उतै हुन्छ, तर काम चाहिँ साट्ने कामहरू चाहिँ के हुने भयो, नेपालमै हुने भयो। जस्तो मैले अघि भनिरहेको छु, यहाँ काम गर्ने जति पनि त्यता इन्डियनहरू छन्, इन्डियनहरूले चाहिँ एक 500 हजारको नक्कली साट्न सक्ने अवस्था भयो, अथवा नेपालीहरू नै पनि इन्डियामा जाने क्रममा उपचारको लागि होस् अथवा पढ्नको लागि होस् अथवा अरू कुनै बिजनेसको सिलसिलामा जाने होस्, होइन।
बरामद जाली नोट अहिलेसम्मकै गुणस्तरीय रहेको र ठूलो परिमाणको जाली अमेरिकी डलर पहिलो पटक बरामद भएको प्रहरीको भनाइ छ। जाली नोट ओसार पसारको बाटोका रूपमा प्रयोग भएको नेपाल पछिल्लो समय कारोबारीहरूको बजार बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।